हामी चाहिँ ड्राई पिकनिक हिँडेको है, हाम्रो फ्यामिली यति।
Dry picnic.
सबैले हात उठाइदिनु, सबैले हात उठाइदिनु न। मम्मी। यता हेर्नु सबैले। ल, गुड, लु भयो।
बच्चाहरू बच्चाहरू
माथि माथिको ऐसेलु। हामी चाहिँ लेलेतिर आएको छौँ केटाकेटीहरूलाई घुमाउन। लामो हातले मात्रै भेटाउँछ। सानो किराहरू हुन्छ हौ, नखानु। मलाई डर लाग्छ यता भोलि त खानु। भयो, म त नखाने। लु न, भयो क्या। ए, म त कति खाइसकेको यस्तो ऐसेलुहरू त। हिँड्ने मान्छेले खाइरहन्छ क्या यस्तो। कहाँ गयो सानो?
मेरो नानीहरू हिँड्नै मान्दैन यस्तोमा।
हो? टिप्पर। यो लेलेतिर चाहिँ धेरै टिप्पर हुन्छ हौ।
हिजो होइन, हिजो हामी फुटबल खेलिरहेको थियौँ कि होइन, हिजो फुटबल भएको थियो कि होइन हाम्रो स्कुलमा? त्यो होइन सर्प आएको नि, यस्तो यस्तो गर्दै गयो।
टोक्ला है, टोक्ला। कति धेरै हो ऐसेलु।
म हामी त सर्पकै अगाडि बसिरहेको थियौँ।
हो र?
अनि दाइहरूले सर्प सर्प भन्ने गरे, म त नहेरिकन भागिदिएको, पछाडि हेरेको त सर्प पो।
लेले आज हाम्रो चाहिँ जग्गातिर हिँडेको। हामी अहिले लगभग एक वर्षपछि हिँडेको है हाम्रो लेलेको जग्गातिर। कस्तो छ म देखाउँछु हाम्रो जग्गा। ओइ, यिनीहरू पछि जान्छ होला हौ।
हजुर?
त्यो सबै मान्छे बोलेकोहरू है, त्यतातिर नजाऊ। हँ?
उता पो हो त, यहाँ हेर्नु नि त।
बगाएर लाउने हो, पार्टी गाडी आयो।
गाडी आयो, चारतिर बाटो। सब त्यही हगेर बसिरहेको छ।
कुकुरले हगेको हो। पानी चाहिँ के गरेर पखायो हौ?
मम्मी, कस्तो लाग्यो अरे? ठिकै ठिकै। यो लेले बजार चाहिँ कहाँ भने नि, त्यो माथि त्यो ठाडो बाटो देखेको छ नि पर, त्यसको फेदमा हो।
मम्मी, यस्तो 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 परेको।
त्यसको फेदमा हो। अनि तिमी हामी त्यो ठाडो बाटो छ नि, त्यसको मुनि बस भएर अनि त्यो मुनि उता डाँडा कटेर हामी गएको नि त।
डाँडा कटेर कहाँ गएको? सापले भन्छ पैसा छ फेरि। कुन बाटो? कताबाट जाने अब हामी?
यो ऊ तल बहिनी भएकोतिर।
कस्तो राम्रो है ऊ छेमा यो उकुहरू त।
टनेलाहरू। यो चाहिँ लेलेको टनेला। राम्रो देखेको होइन न। लेलेको टनेला है। हामीले खाने तरकारीहरू चाहिँ धेरै जस्तो यहीँबाट जान्छ। यतै अझै यता भने माथि पहाड पहाडको। एकदमै मौसम राम्रो भएको छ आज, तर के गर्नु गाइजहरू, घामले पोलेर मार्न लागिसक्यो।
लिप्लियाङ, नानी।
तिमी यता फर्क त, तिमी यता फर्क त।
लिप्लियाङ।
पुरै फर्क न यता। पुरै फर्क न।
भाइले फेरि म धन्यले उल्टे।
त्यस्तो है।
ए, नगर सानो भाइ बोकेको छ दादाले।
यतापट्टि आऊ न। यहाँ म भएकोमा।
त्यो के हो अरे नाम त? लिम्चु। चिकनको हो त।
छोरी।
उता गइरहेको
ए मम्मी, यहाँ, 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 यहाँ।
गएको थिएन। अहिले घाम अलिक रहेपछि जाने भनेर नि।
मेर्लिन बहिनीसँग खाऊ ल।
ल, हाम्रो ड्राई पिकनिक चाहिँ यस्तै हो यी। बर्खाको बेलामा ड्राई पिकनिक आएको।
मेर्लिनले सुँगुरको मासु खान्छ खाँदैन?
खान्छ।
मेर्लिन र बहिनीलाई चाहिँ।
सुँगुरको मासु।
मम्मी, यो निकाल्नु त।
अब अर्को मेर्लिनलाई।
लु, हाम्रो ड्राई पिकनिक यस्तो हो गाइजहरू, लु। यस्तै छ। गर्मी भएर झन्डै खुस्कियो, बल्ल घाम अलिक रहेर हामी चाहिँ अहिले बसेर भोक लागेर खान लागेको। होस् छोरी छोटा।
कोपीले त्यो सानो छोले
ल नामनुङले त हातैले दिनु थालेछ। आमा
गमगमले सबै खाइसक्ने, अलि भोक लाग्छ। यो मासु बेसार लगाएन यो।
लागेको कुन त देखिन। हजुर
खान्छ बोसो।
चम्चा
ऊ त ऊ पनि लगाइदिनु त।
चम्चा मैले माछा 7वटा लिएको थिएँ हौ।
ऊ त यो आलु छ्यामाले 5वटा लिएको अरे चम्चा।
ए 6वटा। मैले 6वटा।
यो आलु ल ल ल
मम्मीले सानो प्लास्टिकमा हाल्नुभएको छ हरियोमा।
मेरो चस्माहरू त्यहीँ लगाएको थिएँ जस्तो लागेको थियो खै।
ल भाइ जति गर्नुभयो अब
यो पनि तपाईँहरू चाहिँ आफ्नो आफ्नो प्लेटमा खान्छ, अरू नाति यहाँ, नाति यहाँ खाने यहाँ है।
एकछिन पक्रिदेऊ है। मेरो छोरो लु ड्राई पिकनिक भनेको यस्तै हो, बच्चाहरूलाई घुमाउने।
त्यही हट्नुहोस् त्यहाँ खाने होइन
यो भयो यहाँ छाता।
आज शनिबारको दिन हामीले चाहिँ लिएर आएको फ्रेस हुन्छ भनेर।
दिउ भनेको मामु अर्को मान्छे झोला चम्चीको कोखा कुन झोलामा? यो तल्लो
ए
नातिलाई चम्चा न यो ल होइन चम्चाले।
कसैले बोलाएन है,
हेलो, के छ खबर?
कसैले बोलाएन अघि,
आज कतिको रमाइलो भयो मुन्दुम नामदुङलाई?
कसैले बोलाएन अघि।
मेरिलिनलाई कस्तो कतिको रमाइलो लाग्यो? बहिनीलाई रमाइलो छ?
तिमीलाई चाहिँ रमाइलो लागेन नि? हामीले सोधेन।
खैले मासुमा खान्छु। सानो बुढीलाई पनि दियो तरकारी।
छ्यामालाई त बिचको रमाइलो होला।
रमाइलो रमाइलो।
के हो त्यो?
पोर्कको मासु,
गोरुको?
पोहोर
ए पोर्क, सुँगुरको मासु है यो चाहिँ। हामीले आज सुँगुरको मासु, आलु थुप्रो खालको छ भन्नु नभए।
सुँगुरको मासु, आलु। रमाइलो भएको छ। भुँडी तन्केछ, उठ्यो खानेमा।
ओहो के हो त्यो करापै त के होला है यस्तो? मान्छे यसरी नै खुसी हुन सिक्नु पर्ने रहेछ है। मलाई चाहिँ यसरी नै खुसी लाग्छ। खुट्टा चाहिँ हजुर कोदोको तेल अरे यो गाइजहरू के हो त कमेन्ट गर्नु है।
कोदोको तेल, कोदोको तेल,
कोदोको पनि तेल हुन्छ होला त।
कोदोको पानी,
कोदोको पानी यो चाहिँ मम्मी उता देखाउनु त, यता देखाउनु त। कोदोको पानी लु, कोदोको पानी, कपडे खोर्सानीको अचार, चिकन चिकन हो, चिकन अचार, आलु दम,
खाउनु। अक्कबरेको खोर्सानीको अचार, बप्पो,
ठोकियो त काजी नि।
Brown chips. यो चाहिँ मेरो है साथीहरू, म चाहिँ यस्तो भाँडामा खाइरहेको छु। मान्छे पनि ठुलो, ज्यान पनि ठुलो, खुवाइ पनि ठुलो। आज हामी घुम्नु आएको। यसरी गर्मी धेरै भयो, एकदमै धेरै आज घाम लागेको छ। उफ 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 उफ, धेरै गर्मी आमामा। ओइ के गरेको त्यहाँ? अलिक उहाँ माथि सफा पानी छ, सफा पानी खेल न। ए त कसले भनेको? धेरै गर्मी। अब हामी चाहिँ एकछिन शीतलमा बस्ने है यहाँनिर। के खेलेको हो त्यो?
अनि त्यो बहिनीजनाको भुँडी पाउनु न। अब तपाईँको पालामा पोहोर थियो, अब अहिले उ छ, अनि भइहाल्यो नि, के भयो त नि मैले चलाउँदा भन्छ। थिएन त अनि अहिले रिसिएर हुन्छ र भन्छ। अनि त्यो चाहिँ मैले
जाँदै मिलेन।
मान्छे मोटाउने भनेको कुटेर हो। अनि त्यो क्याङराङ्गे खेतमा अनि मम्मी र म हलर थियौँ, अनि एक एक बटीको जाँड खान्थेँ, अनि एक एकवटा भुटेर दिखाने दिलमुनि जहिले खस्नु भने खसिन्थ्यो कि त्यो।
लडेर
अनि के त अनि छोरी मान्छे सानो कान्ला गोरु।
त्यही मान्छेले गाडेको, त्यही मान्छेले गाडेको।
मेडिन बहिनीलाई डोराउन कान्छी। र त जग्गा किन्यो।
अन्त लोर्छस् क्या अन्त?
ए लड्छ।
अलिकति जानु। त ठुलो कि म ठुलो?
ए दिदी बहिनी खिच्दै खिच्दै, ए दिदी बहिनी चाहिँ मात्रै।
तर
म ठुलो त ठुलो भन्नु थाल्यो नातिहरू।
ल हिँड हिँड हिँड। एउटा चाहिँ छुई माग्दैन फेरि। ए बिचरा फोटो खिच्नु बसेको रहेछ। के हेर्नु, आउनु ल भयो,
यो प्रकाशले कहाँ
हेर्नु ल।
पुरै भिजेल बनाएर
भिचल के हो भिचल भनेको चाहिँ?
टिक्का बनाएको।
हामी चाहिँ खिमतिर लाग्यो है। अब धेरै थाक्यो, धेरै गलियो, अब चाहिँ नसकिने भयो हिँड्न। अब हामी चाहिँ हिँड्नलाई उहाँ पारीसम्म जाने हो। त खासै धेरै छैन, त्यहाँसम्म हिँडेपछि चाहिँ गाडी आउँछ।
लागि पर्छ टिकटकमा लागि भन्छ है, अल्छी लागि पर्छ
हजुर धेरै गलियो, मेरो त खुट्टा त फित्रिक्यो है। यता ए ऐँसेलु खानु भए चाहिँ हजुरहरू पनि आउनु है, यता ऐँसेलु धेरै पाउने रहेछ।
होइन। ऐँसालुको बोट यो
ऐँसेलुको बोट